यता फेरि त्यो दारी बौलाएर हेर त जसलाई पनि आफ्नो स्वास्नी खै आफ्नै स्वास्नी भन्दै हिँडिरहेको छ। गरिमालाई पनि ल त मेरो स्वास्नी हो, खुरुक्क घरै हिँड, तँलाई नलिकन घरै जान्न भन्न थाल्छ। गरिमाले म तेरो स्वास्नी होइन भनेर कराउँदाखेरि पनि नमानेर उसले त जबरजस्ती अठाएर लिएर जान लागेको थियो। अनि बचाउ बचाउ भन्दै गर्दा ठ्याक्कै घिसिङ आउँछ अनि ए तैँले मेरो स्वास्नीलाई समाउने भनेर मजाले कुट्न लागेको थियो। अनि त्यसपछि त दारीले यो त मेरो स्वास्नी हो भन्न थाल्छ। अनि त्यसपछि यो तेरो स्वास्नी होइन, यो त जगतीकी स्वास्नी थिए अनि मसँग पहिला आएकी हो भन्दै गर्दाखेरि त गरिमाले त रिसाएर चुप लाग, मैले त्यो जगतीसँग बिहे गरेको छु र मेरो बुढा भनेको त ओन्ली वान सुनबहादुर घिसिङ हो भनेर कराउन थाल्छिन्। अनि त्यसपछि त सुनिस् भनेर घिसिङले दारीलाई कराएको थियो। अनि मेरो बुढी खै त भनेर उल्टै दारीले घिसिङसँग प्रश्न गर्छ के अरे, अनि मलाई के थाहा त दुनियाँको स्वास्नीको मैले ठेक्का लिएको छु र भनेर घिसिङले भन्छ कि त ए साँच्चै मेरो स्वास्नी त पहिला पो गएकी हो त, ल मेरो स्वास्नी खोज्न गएँ है भनेर दारी जान्छ। अनि त्यसपछि त गरिमा पनि घिसु भन्दै आएर घिसिङलाई अँगालो हाल्छिन्। अनि ओहो नि त अहिलेसम्म मैले गर्न नसकेको काम दारीले गरिदियो त भनेर मक्ख पर्दै थियो, के रे भनेर गरिमा रिसाउन थालेको थिइन्। अनि केही नै होइन I love you भनेको भनिदिइसकेपछि त गरिमा पनि मक्ख पर्दै I love you to भन्दै जान्छिन्। अब चाहिँ घिसिङ र गरिमा बिच पनि माया पिरती होला जस्तो छ है। अब त्यति I love you to भनिदिएपछि घिसिङलाई त पुग्यो लाउन, अब फुलमाया घिसिङ पाउने सपना मेरो पुरा हुने भयो भनेर मक्ख परेको छ। अब उता चाहिँ सीता तरकारी केलाएर बसिरहेकी थिइन्। अनि यतिकैमा त अनु पो त्यहाँ पुग्छिन्। अनुलाई देख्दाखेरि त सीता अचम्म मान्छिन्, कोसँग आउनु भएको भन्दै गर्दा म एक्लै आएको, तिमीसँग केही जरुरी कुरा गर्नु थियो त्यही भएर भनिसकेपछि त अनि सीताले अब यहीँ बस्नु न भन्दै थिइन्। अनि सासू आइपुग्छिन्। अनि को हो भनेर सोध्दै गर्दा अस्ति नै मलाई दसैँमा पुऱ्याउन आउनुभएको थियो नि रमेशसँग, उहाँ नै हो रमेशले काम गर्ने घरको भान्जी भनिसकेपछि त अनि के कति कामले आयो भनेर सोध्दै गर्दाखेरि सीतासँग एउटा सानो काम थियो त्यही भएर भन्दा मेरो बुहारीसँग पनि तिम्रो के काम पर्छ र भन्न थाल्छिन्। अनि अनु अकमकाएकी थिइन्। अनि ल ल तिमीहरूको केही गोप्य कुरा थियो होला, जाऊ नि त उता गएर कुरा गराऊ भनेर उनले भन्दै थिइन्। सीताले म तरकारी केलाउँछु अनि त्यसपछि जाउँला भन्दै गर्दा अब तँलाई भेट्ने तँसँग कुरा गर्ने भनेर उहाँदेखि आएकी छन् नानी, जान त जा, यति तरकारी त मैले केलाउन सकिहाल्छु नि भन्न थाल्छिन्। अनि त्यसपछि सीता र अनु भएर उता बैठक कोठातिर जान्छन्। अनि त्यसपछि सीताले रमेशलाई त ठिक छ नि भनेर सोध्दै गर्दा अँ ठिक छ भन्छिन्। अनि त्यसपछि बल्ल लामो सास फेर्छिन्, तपाईँ यसरी अचानक यहाँ आउँदा त रमेशलाई केही भएछ कि भनेर म कस्तो आत्तिएको थिएँ भन्न थाल्छिन्। अनि त्यसपछि त अब के कति कामले आउनुभयो, के भन्न आउनुभयो भनेपछि अनुले भन्न थाल्छिन्, आजभोलि मलाई रमेश मन पर्न थालेको छ, मैले जति बेला पनि रमेशकै सपना देख्छु, रमेशसँग जिन्दगी काट्ने मैले सोचिसकेको छु, रमेशलाई मैले धेरै माया गर्छु, म रमेशसँग बिहे गर्न चाहन्छु भनेर उनले ती सबै कुराहरू भन्न थाल्छिन्। अनि के तपाईँले यो कुरा रमेशलाई पनि भन्नुभयो भन्दै गर्दा अँ भने, तर रमेशले अझै पनि तिमीलाई नै माया गर्छ, तिमी उसको मनमुटुमा बसेकी छौ, तिमीलाई निकालेर उसले आफ्नो मनमा अरू कसैलाई पनि राख्न सक्दैन, मेरो जिन्दगीमा सीता बाहेक अरू कोही पनि हुन सक्दैन भनेको छ, के चाहिँ मोहनी लाउनु भयो तपाईँले यस्तो रमेशलाई भनेर अनु रुन थाल्छिन्। अनि सीताले मोहनी लगाएको भए त बरु फुकाउन सकिन्थ्यो होला, तर यो मोहनी भन्दा पनि गहिरो मायाले गर्दाखेरि म आफै एकदमै डराएको छु, कतै त्यही रमेशकै मायाले गर्दाखेरि मेरो जिन्दगी पनि बर्बाद हुन्छ जस्तो मलाई लाग्न थालेको छ भनेर सीता पनि एकदमै चिन्ता गर्छिन्। मेरो कारणले गर्दा त्यसले आफ्नो जिन्दगी बर्बाद पारिरहेको छ, यही कुराले मलाई पल पल सताइरहेको छ भनेर सीताले पनि अब आफ्ना मनका कुराहरू भन्दै थिइन्। अनि कतै तपाईँले अझै पनि रमेशलाई माया गर्नु त हुन्न, अझै पनि के तपाईँको मनमा रमेशै छ भनेर अनुले सोध्दै गर्दाखेरि रमेशले पल पल हर सासमा सीता छे, मेरो मुटुमा सीता छे भनेको जस्तै मेरो मनमा पनि त्यस्तै त हो नि, मेरो पनि हरेक सासमा रमेश नै धड्किन्छ, अब त्यसरी मनमुटुमा बसेको मान्छेलाई मैले पनि सजिलै कसरी निकाल्न सक्छु र भनेर यस्तै यस्तै कुरा गर्दै थिए। उनीहरू दुईजना कुरा गरेको त ढोकामा उभिएर जगतले पो सुनेका हुँदा रहेछन्। अनि दुइटैले जगतलाई देखेपछि अलि डराएका थिए। अनि त्यसपछि त जगत रिसाउँदै ए पूर्व प्रेमीको कुरा हुँदैछ होइन त, म आएर डिस्टर्ब पो भएँ कि क्या हो भन्दै उनी त अब सीताले त्यति विधि रमेशको तारिफ गरेकी थिइन्, अझै पनि मेरो मनमा रमेशै छ भनेकी थिइन्। अब अनुले पनि तँलाई रमेशले माया गर्दो रहेछ भनेर सबै कुराहरू भनेकी थिइन्। त्यो सबै कुराहरू जगतले सुनेर रिसले मुरमुरिएका रहेछन्। अनि त्यति भनेर त जगत त त्यहाँबाट रिसाएर गए। त्यसै त सीतालाई जगतले अनेक थोक भनिरहेका थिए, तेरी आमा बुढेसकालमा बिहा गर्ने, त्यस्ती आमाकी छोरी तँ पनि कोन्सा गतिली होलिस् र तैँले पनि ठाम ठामै पोइ बनाउँदै हिँड्लिस् भनेर अनेक भाँती भनिरहेका थिए। अनि घरमा झन् अब सृष्टिको यस्तो कुराले गर्दा टेढिराखेका, झन् अब सीताको मुखबाट रमेशका त्यति कुराहरू सुनिसकेपछि त अब जगतले सीतालाई यो घरमा टिकी खान देलान् त, अब झन् सीता र जगतको सम्बन्ध सुध्रिएला त। हेर्नुहोस् त, अब त जगतले झन् सीतालाई मर्नु न बाँच्नु बनाउने भयो के। आखिरी अनु यहाँ आउनु नै ठुलो गल्ती होला जस्तो मानिसके है। उता रमेशले सीतालाई आफ्नो मनबाट निकाल्न नसक्ने, यता सीता बिहे गरेर आइसकेपछि पनि आफ्नो घर परिवारसँगै भए तापनि, आफ्नो श्रीमानसँगै भए तापनि मैले मनबाट रमेशलाई निकाल्न सक्दिनँ भन्नु। ल हेर्नुहोस् त, अब यी सबै कुराहरू जगतले पनि सुने। अब फेरि सीता र जगतको जिन्दगीले कस्तो मोड लिएला त? अब उता अनुले चाहिँ म जसरी भए पनि रमेशसँगै बिहे गर्छु भनेकी छन्। यो कुरा थाहा पाउँदा घनश्याम बा र केसरी आमाले पनि के के गर्ने हुन्? अब आउने भाग चाहिँ एकदमै इन्ट्रेस्टिङ होला जस्तो छ है। सीता, जगत, रमेश र अनुको जिन्दगीले अब कस्तो कस्तो चाहिँ मोड लिन्छ त? अनि फेरि पर्वत निको भएर आउलान् कि नआउलान् त? कतै जगतले रिसको झोकमा सृष्टिले पर्वतको बच्चा फालेका कुरा पनि भनिदिने त होइनन्। अनि फेरि पर्वत फर्किएर आइसकेपछि सृष्टिले आफ्नो मायाको चिनोलाई सदा सदाको लागि मेटाइदिएको खबर थाहा पाए भने चाहिँ सृष्टिसँग आफ्नो प्रेम सम्बन्ध अगाडि बढाउलान् कि नबढाउलान्? अनि फेरि त्यो कालेलाई चाहिँ कस्तो सजाय होला त? अब यी सबै कुराहरू जान्नको लागि आगामी भाग सीता हेर्न नछुटाउनु होला। साथै तपाईहरुलाई सीता सिरियल कतिको मनपर्छ भिडियोमा लाइक गरी कमेन्ट गर्न पनि नबिर्सनु होला।